बेरै हुँदैन।
त्यही बसो यी।
ए यो बस हो नि त, यी बस अहिले हजुर।
बसो बाबु यहाँ, यी यहाँसम्म बसो, यी कतै बसो, यी हेर यहाँसम्म बसो।
ल ए भनेपछि यो जमिन मुनि तपाईँको ठुलो
पानी हिँड्नु बाटो उतै सुत्नुहुन्छ, म यहाँ सुतेको थिएँ। यहाँ उठ्दाखेरि हेर मलाई त यसरी यसरी खै खै घुमायो क्या, यो भुइँ सही घुमायो।
ए भनेपछि कस्तो भइदियो भने यो भित्रबाट
यति खुट्टो बुढो हुँदो भस्सै गयो गाँठे। गयो बुढो घर छैन, कता गइछ पनि बुढो घर छैन। अब त्यस्तो भएको थियो भने चाहिँ अब अचम्मै भयो। अब पानी छ उल्का हेर घरै बुढ चाहिँ क्या अचम्मै भयो गाँठे। खुट्टो हाल्दा भस्सै एक गाडी पानी ल्याउँदा नि कता गयो कता गयो, अर्को गाडी पानी हाल्दा नि कता गयो कता गयो गाँठे। पानी भरेर त्यति हालिसक्यो भगवान् भयो म जान्छु भनेर गएको। ढुङ्गासुङ्गा त्यहीँ चाहिँ जे गर्ने अरू भनेको बुढाहरू मारिन्थेन। बुढी हेर्छ, बुढी छैन, दही लाग्यो बुढी छैन मैले हेरेँ। के खुट्टो भस्सै गयो हुँदै हाल्दाखेरि हुँदै हुँदै तल पुग्यो। पानी अस्ति कस्तो आउने भने
अनि घर खतरामा पर्यो, घर खतरामा पर्यो हजुरको नि हो।
त्यस्तै भयो भने के भयो थियो नि मूल फुट्यो तल त्यहाँ यति।
यसरी निस्को तलबाट मूल निस्को। ए ल जाम त हिँड्नु हेर्न। ल ल ल बा यो खबर लिएर आउनुभयो। खबर लिएर आउने बित्तिकै एक मिनट पनि ढिला नगरिकन बाको घरमा के समस्या आयो र कस्तो भयो, के के भइरहेको छ त्यो कुराहरू हेर्न हामी चाहिँ गइरहेका छौँ। ल हिँड्नु बा, जाम जाम हिँड्नु जाम। र यसरी अब त्यहाँ के भयो होइन, बा अचानक चाहिँ यस्तो भयो, घरमा एउटा च्याउ उम्रो र खुट्टो भाँसियो भनेर यहाँ मलाई जानकारी दिनुभयो। त्यसपछि म यहाँ बाको घरमा के भयो भनेर हिँड्दैछु। यो बुवाको घर चाहिँ आँधीखोला 1 पञ्चमूल, स्याङ्जा जिल्ला डिलामुनि भन्ने ठाउँमा हो। अब हामी त्यहाँ जाँदैछौँ। यो अहिलेको साल किन यस्तो भयो बा? यो अहिलेको साल किन यस्तो भयो?
अहिले त्यस्तो छ, अहिले साल त्यस्तो छ क्या, पानी जाते बित्तिन्छ अहिले। पातल भनेको पानी हालेकै थियो, जानेन भनेको थिएँ क्या। असारको 12, 14, 15देखि त पानी उल्टिने रहेछ। तल भेर्कन प्रकार घर भातका तल त्यतो गएछ। छैन तल।
र यसरी यो चाहिँ हाम्रो तल्लाथर, हाम्रो चाहिँ काफलटारी, यताको यो डिलामुनि भयो।
त्यहाँ चाहिँ चर्चेकोमा के केही हुँदैन,
र अस्ति हाम्रो चाहिँ पहिरो गएको यता बाटसरातिर। त्यसपछि बाको घर अब हामी पुगिसकेका छौँ।
भासिन्छ गन्ध्रेमै भत्कन्छ त्यहाँ भेटेरमा भेटे। म त धनसरा आयो के अरे
गाह्रो छ बा, गाह्रो छ अहिलेको झरीले, जहाँसुकै त्यस्तै छ। आज पनि कता नारायणघाटतिर दुईटा बस उल्टे,
अन्त बुहारी गएको कति भयो, 2 वर्ष भयो कति भयो भने म तिनीहरू गएको धनसरा चाहिँ सारेको।
कोदो पनि सबै पानीको कारणले रोपेको पनि तपाईँको यी मरिसकेछ कोही ठाउँमा। तर अहिले मकै अलिकति पातलो भएको हो त। ल बाको घरमा हामी आयौँ। बाले घर खोलेर देखाउँदै हुनुहुन्छ। खोइ के भएको बा कहाँ?
यति खुट्टो बुढो यहाँ यो खुट्टो हाल्दाखेरि चाहिन्थ्यो कति सामान माटो ल्याएर बनाई।
ए ए यहाँ के भयो थियो? यहाँ के भयो थियो हजुरको? यहाँ के भयो थियो?
यहाँ के पनि भएको थिएन, केही पनि भएको थिएन। च्याउगान पर्ने उम्रेका हुन्, यस्तो भएको थिएन। यस्तो गुथुलको परेको निकाली।
त्यस्तो भयो, बर्बादै भयो। पोहोर त्यहाँ हो, पोहोर त्यहाँ हो। अहिले पोहोरको खुट्टो छिरेन त अहिलेको खुट्टो भसिएको हो, यति गयो खुट्टो। बङ्गै उसले हेर्दाखेरि डर लाग्यो घाँटे। पानी हाल्दाखेरि कता गयो कता गयो, बुढीले बाल्टी ल्याउँदै खाने आएन ऊ। बर्माले जिउरो निकालेर गएन, अब काम छैन भनेर। यत्रो च्याउ च्याउ पनि उम्रेको रहेछ। खाने च्याउ खाने कस्तो च्याउ निस्केको राम्रो होइन, राम्रो होइन, हटाउने हुन्न।
यहाँ कत्रो खाल्टो परेको थियो त नि?
यति बुढो थियो नि खाल्टो।
ए त्यत्रो पर्यो?
यति घाँसे घाँसे गयो यसो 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 यति बुढो निकाले। अब भएन बुढी, अब ढुङ्गा ल्याएर हाल, माटो ल्याएर हाल, अब पानी हाल भनेर छोपेको।
यहाँ मूल पनि उठेको थियो, पानीको मूल उठ्यो कि उठेन? यहाँ पानीको मूल उठ्यो कि उठेन?
उठेन मूल त, यहाँ मूल उठ्दैन, पानीको मूल यहाँ उठ्दैन भए कहिल्यै पनि हाम्रो घर।
ल ल, अब यहाँ च्याउ मात्रै उम्रे रहेछ। यसमा तपाईँ अब कति पनि डराउनु परेन है।
ल
बुझ्नुभयो है? यहाँ च्याउ उम्रो, अब च्याउ उम्रेको रहेछ होइन? च्याउले ठेलेर त गहिरो भएको हो, तल काठसाठ के परेर कुहियो। नडराउनु है, यहाँ केही हुन्न, मूल नउठेसी केही हुन्न। कि यहाँ चक्के हर घर, घर चक्के हर।
केही होइन। यो मुर्को घसको यो मुर्को यति बोल्ने छु, हाले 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 यति बोल्छु भाँच्चे भङ्गै सिराना च्याउ निस्केको सिराना माथि उम्ल्या ठाउँमाथि।
र यहाँ अन्त त चक्के होइन नि, होइन अन्त यहाँ अन्त कतै चक्के ह?
अन्त यहाँ चक्के छैन यतिखेर। पोहोर उहाँ हो, त्यस्तो पऱ्यो नि त पोहोर उहाँ। अहिले यहाँ त रुखो खौलो पऱ्यो। घर त चक्केको थिएन, भैँचो लाउँदा चक्केको होइन घर त। अचम्म भएको त हुन्छ कि त्यत्रो खुट्टो बुढ्ने खौलो पऱ्यो, ठुलो पऱ्यो। त्यति पानी घुवास घुवास पुरा माने घुवास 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 हाल्दा नि कता गयो कता गयो होइन। जस्तै भाँसियो, सुत्यो भने राति गयो, हाम्रो जिन्दगी गयो। यस्तो यस्तो सुख भएन, बुढाबुढी मर्ने भयौँ। अब भित्र भाँसिएपछि बाँच्ने त आएन, पानी मात्रै आउँछ। अब कहाँ जाने? महाराज, अब यो बुढेसकालमा यस्तो आएर बस्नु पर्यो बा, के गर्ने भनेर भएन, छोरा बाहिर छैनन्। बुढीमा कता गई कता गई। पाँच चार गाडी पानी हाल्दा अनि खाल्टो पनि भरिएन, खुट्टो बुढो सबै। अनि म निक्लेर गएँ, बुढीले बनाइछ त्यस्तो बनाएर राखेछ। बराबर पुर्याइदिए पहिला, अनि जहाँ त्यहाँ पुर्याइदिए मेरो कारखाना डेलोमुनि लामाको कान्छा भन्नेको घरमा भनेर भन्दै। डेलोमुनि लामाका कान्छाका घरमा यस्तो भएछ। खुट्टो बुढो त भाँसिए, खुट्टो हाल्दाखेरि भाँसिएछ घर मुड्काका, मैले मुड्काको आडामा। र आमा रहन्छन्, कता गएछन् कता गएछन्। मैले आएर हेरेँ जाँचेँ, छोपेर जाएँ, माछा माटाले टालेर जाएँ, छोडिछन् आमाले भन्दै।
बा नआत्तिनु होइन, नआत्तिनु, केही हुँदैन, यहाँ डराउन पर्दैन है। यो चक्को होइन, भित्रै मूल उठो, अनि यताउति गडाङ गुडुङ गएर भूकम्प गयो भने खबर गर्नु होला है।
ल ल
है, अहिले नजिकै छ, त्यहाँ घर नजिकै छ, आइहाल्नु होला।
खबर ल ल म त्यहाँ आउँछु के अरे, म त त्यहाँ त अब
म आइहाल्छु है। ल ल ल। अहिले त जहाँसुकै गयो के भूकम्प हो कि पहिरा, त्यहाँ नि गयो बार्सा हेर्नु जानुभयो?
ल भूकम्प कहाँ त्यहाँ हेरेको हिँड्थ्यो नि, घडेरी पनि भन्दैछन् घर त्यहीँ घर पस्ने पनि भन्दैछन्। यहाँ बुढामाले भन्छ त अप्ठ्यारो पर्ने भयो बेसी भन्दैछ होला कि।
खोइ त्यो त अब के हो मलाई थाहा छैन।
छवटा घडेरी मागिरहन अरे त्यो के दियो र चरु त्यसले त्यहाँ होला नि एउटा गाँठी। त्यसै भयो भने यसो के अरे
यहाँ गैरा नि गयो पहिरो,
कहाँ
यहाँ गैरा गाउँमा के अधिकारी टोलमा
त्यहाँ त लुरको घर पनि रहँदैन, त्यो माछा त्यस्तो चिनेर बनायो नि त्यही छेउडा पल्ट्यो रहेछ। हेरिकन आएँ मैले, हेरिकन आएँ।
हेर्नुभएको थियो? ए
कोठीको गाह्रो छैन, घर पनि त्यस्तै पानी एक रात आयो, उहाँको त्यही खस्छ, माथि ढाकेर राखेका छन्, त्यही खस्छ पार्छ घर पनि आशै छैन।
त्यहाँ नि खतरा छ।
त्यहाँ खतरा भयो राम्रो, मलाई भयो खतरा छैन। त्यहाँ भाँसिएको मात्रै न च्याउ उम्रेन भाँसियो न के हो म जान्दैन, च्याउ त उम्रेको यसो परेको त्यस्तो भएको हो नि बा।
यता छरामाथितिर कतिको खतरा छ बा?
छरमा थरतिर छरमा थर त्यो मठको बाटो चक्केको गयो भने ठाकुरको घर, भवानी बसेको गयो कृष्णको घर त कहीँ थियो दिलारे घरसँग डर हुन्छ कि गयो भने त्यो चक्किया ठाउँ मठको बाटो रविलेको तरसम्म रहेछ, दोकानको तरसम्म
त्यहाँ 15का घर नि खतरामा पर्छन् क्या?
पर्छन्। त्यहाँ चाहिँ त्यस्तो हुने अहिले त कुन समय हो, त्यहाँ पनि डर भयो।
उताका उहाँको सेराको घरसम्म चक्केछ माथि,
कसको
उहाँ सेराको घर के पण्डित सेराका घरसम्म चक्केछ।
यहाँ माथि
उहाँ
उजेलिया घर चाहिँ कहाँ चाहिँ टक्को उजेलिया घर, उजेलिया घर चाहिँ दैलार चक्को कि काँडा ए आँगन चक्को अन्त भो आँगन चक्को अन्त ओह्रालो पाइन्छ, भसे जानु नि सक्छ कुन आँगन त्यहाँ त।
आँगन डोडो सरको तनाव भयो एकदमै। हो त्यस्तो माथिबाटै त्यहाँ पहिरो हुने भयो,
अझ त्यस्तै पानी आएको
मोटरको बाटो नि चक्किछ।
मर्को बाटो त भनेकै ठाकुर हामी अब बस्नु परेन भनिरहन् ठाकुरले। परेन हामीलाई लाने भयो भन्ने। त्यो मटको बाटो चक्को गयो भने कर्ने खेत निस्कन्छ भनिरहन्। त्यस्तो त्यहाँ त्यस्तो समाज त्यत्रो पहिरो घर त्यत्रो खेदेर अहिले माथिबाट गएछ फेरि। अब पृथ्वी चाहिँ रहन भएन अब। अब हेर माथि ल उहाँ मटका बाटो बिगारेर त उहाँ पारी खत्तम भयो त। वन भएर गोदर गएछ चलाउन। न घर पनि परेछ, घर जस्तो नि छ उहाँ ती।
यो जहाँ पाए त्यही, जहाँ पाए त्यही बाटा खनेर हो के, ननापिकन, इन्जिनियरले नहेरिकन आफ्ना मन खुसीले जहाँ पाए तेर खन्ने, अनि खनेपछि त्यसलाई नबनाउने, अनि आफ्ना मन खुसीले कसैले घडेरी खार्ने, कसैले घर जग्गा बनाउने गर्दाखेरि सबैका घरबास उडे।
हो बाटो हो हो हो। हाम्रो त्यति खन्नाले यहाँ भास पर्दैन, त्यति खन्नाले यहाँ भास परिछ हाम्रो त्यहाँ त्यति खन्नाले। अब यहाँ खनेर ल बा कस्तो हुँदो रहेछ। अब यहाँ थाहै थिएन कि मठको बाटो निक्लेपछि यहाँ भास पार्न लागेको। यो चाहिँ मरे मरौँला। अब दिल्ली गएर बसिएन, छोराबुहारी आउँदैन। अब गयो छोरीया घरतिर झर्ने हो। मधेसतिर न त बुढेर म यही खौला हो अब। के के न के खुसरुकै। भैँचाले जाँदा चक्के धन्सार भयो, अलिअलि झ्याला रसा घर चक्केन आँटे यस्तो भएको हो यहाँ। ढङ्ग बाना चाहिँ भैँसीलाई हालिदिन्छु। बर्बाद भयो आँटे।
घाँस काट्ने हो अब?
घाँस काट्छु, कर्सो पनि छाइदिन्छु अब।
ल आमा आउनुभयो। यहाँ के भएको थियो आमा? अघि बा मलाई घर लिन जानुभएको थियो, यहाँ यस्तो भयो घर यहाँ भङ्गाउनु पर्यो भन्नुभएको थियो, के भएको?
ए अँ ए घर त त्यहाँ भाँसियो त क्या, उँधो दुई तिन गाडी पानी हालेँ।
ए अँ
हजुर
त्यहाँ हामीले भित्र हेऱ्यौँ अनि भाँसिएछ।
उँधो भाँसियो त। अस्ति बेलुका त हल्लियो थियो, हल्लो लाइट बालेर,
सबै
ए जमिन हल्लो
लाइट बालेर
खिचिसक्यो।
भनेपछि खतरा भयो नि त्यहाँ त।
यहाँ पछाडि हेरेँ, त्यहाँ अनि उता हेरेँ, आउन पल्टो के भनेर आउन पल्टेको हेरेँ।
हजुर। ए अँ ए त्यहाँभित्र घत्राङ्ग गरौँ।
त्यो चाहिँ सबै थाहा पाउँछ के
घुमो भनकै।
ए त्यसो भए त यस्तो भयो, यहाँबाट भित्रको भल बग्दै बग्दै आएर त्यो भित्र खाली जमिन भयो कि त्यहाँ
भित्र हल्लेन बाबु, भैँ घुमो।
त्यो भुइँभित्र तपाईँको त्यसो भए भुङ्गानु छ यहाँभित्र।
आफूले कराउनु पर्दैन भनेर सबै
अब अलिकति सचेत हुन पर्यो।
भैँ घुमो।
खिचो के अरे हेरेर खिचो
यहाँ के खेत र यो के घर बनाउँदाखेरि कहीँ खाल्टो खन्नुभएको थियो माटो निकाल्ने
माटो निकाल्नु त यहीँ तल खौलो थियो, आउन बना यो त पछि निकालेको यो यहाँ आँगन थिएन।
यहाँ तल? भनेपछि त्यो खाल्टो साल्टोतिर चाहिँ पानी पसेर फेरि त्यहाँ भुङ्गानु भएर त्यो तानो कि?
अनि त्यहाँबाट यो बाटो खन्देखि यस्तो भयो फेरि।
ए यो मोटरको, ए मोटरको बाटो खनेबाट हजुरको त्यो लजको,
यो बाटो खन्देखि यो आँगन पनि बस्यो। यो बाटो खनेदेखि यो आँगन पनि बस्यो, यो घर लजको।
घर लजको
बाटो खन्देखि ल
है।
म कहाँ गएको थिएँ?
यस्तो भयो। अब के गर्ने खै,
भनेपछि यो कहिले त नि यस्तो भएको आमा?
अस्ति बेलुका फनेको घुमो। अनि आज त्यहाँ यसो उ गरेको 3 गाउँ जति पानी हालेँ, त्यो पानी कता गयो कता गयो।
ए
माथि टाउ बुढा माइले नि आएर देखाइछन्, पानी कता गयो कता गयो।
खाट यति मेची भयो जस्तो देखिन्छ खाट।
अनि ठुलो ढाड थियो।
त्यो खाटकै यति यस्तो भयो जस्तो देखिन्थ्यो खाट।
अनि लच्क्यो उता भित्तो लच्को बाबु, त्यो भित्तो पनि लच्को क्या।
ए भित्तो पनि लजको। ए अघि मैले अलि बासित कुरो बुझिनँ। अनि च्याउ उम्रेको त्यहाँ फेरि?
कसो पन्थाहरू पर्छ।
च्याउ उम्रियो र तर माथि माटो फुक्क यति निस्को। अनि निस्किँदाखेरि मैले खोजालेको त भ्याङ भ्याङ तल गयो।
त्यो अनुसार छ।
ए कति खतरा भएछ त नि।
अनि भ्याङ भ्याङ तल गयो। अनि यत्रोको च्याउको चानु रहेछ, त्यो निकालेर फालेँ।
यो बुढी थियो, यो बुढी हाल्यो
अनि त्यहाँबाट यो त्यो भित्तो बसेछ क्या आज।
ए यो भित्तो हेरौँ त खै।
हेरौँ त अब, हेर यो, यी हेर यो
यहाँ बत्ती बाल्नु त।
त समरै थियो। हेर यो बसो यी, हेर यो
सबै लामातिर
ए
बसो यी, हेर यो समरै थियो, त्यो यो सबै बसो यी, यो
सबै गएको छ।
ए
घर त लड्ने नि अब घर जब बसे त घर पर्दैन, बेरै हुँदैन।
बसो। यति सबै बसो यी।
ए यो बस हो नि त, यी बस अहिले हजुर।
बसो बाबु, यहाँ यी यहाँसम्म बसो, यी सबै बसो यी, हेर यहाँसम्म बसो।
ल ए भनेपछि यो जमिन मुनि तपाईँको ठुलो
पानी हिँड्यो,
पानी हिँडेको देखियो।
पानी हिँड्यो।
तपाईँको यहाँ खोलिएर तल मोटरका बाटातिर निस्को
निस्को। यहाँ 3 गाउरी पानी हाल्दा पनि यहाँ थोपै रहन।
रहन। ए हे त्यस्तो भयो होइन त।
यहाँ 3 गाउरी पानी हाल्दा पनि थोपै रहन।
ए
अब गर्ने के हो अब, यस्तो हो।
अब यो भिडियो मैले खिचेको छु आमा। अब यो भिडियो गाउँपालिकाका सबैले हेर्नुहुन्छ टिमले। अब उहाँहरूलाई पनि यो कुरो राख्नु पर्यो।
पऱ्यो
अनि यो के गर्नु पर्यो भन्दाखेरि इन्जिनियर त्यहाँ चाहिँ जमिनको यो टेस्ट गर्ने इन्जिनियर हुन्छ नि, तिनीहरूले आएर यो जमिनभित्र उनीहरूले ल्याएर यहाँभित्र कतिको खतरा छ अब यो घरलाई भित्र त्यो चेक गरेर त्यहाँ चाहिँ मेसिन हुन्छन्, ती मेसिनले नापिसकेपछि यहाँ भुङ्गानु छ कि छैन होइन, यहाँ कस्तो प्रकारले तलको जमिन छ, अब यहाँ राति कतिको खतरा छ भन्ने कुरोहरू
हुन्छ।
स्वतन्त्र क्या छ
यहाँ थाहा हुन्छ, नआत्तिनु होला। म यो भिडियो उहाँहरूलाई सेयर गरेर पठाइहाल्छु है।
अस्ति यो भुइँ घुमो क्या बाबु,
बराबर छ त।
भइ ए भुइँ अरू कहाँ सुत्नुभएको थियो?
भनकै घुमो। यहाँ हेरी बाटो उतै सुत्नुहुन्छ, म यहाँ सुत्दै थिएँ। यहाँ उठ्दाखेरि हेरी मलाई त यसरी यसरी खै खै घुमायो क्या, यो भुइँ सही घुमायो
ए भनेपछि कस्तो भइदियो भने यो भित्रबाट,
गरियो।
अनि भनेपछि यहाँ भुइँ भुइँ भयो।
यो भुइँ सही घुमो, पानी आए चाहिँ घुमो।
ए भनेपछि यो मुनिबाट भुङ्गानु पर तल अन्त्य कता गयो यहाँको माटो जति। भनेपछि हजुर डराउनु भयो।
म डराएँ बाबु।
कस्तो हुने भयो
अनि घर नै थर्र गर्यो कि गरेन?
घर पनि ऊ भयो यही हल हेर यस्तरी यस्तै टेकेन त के यो भुइँ त स्याइ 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 नाचो को जाँतो रिङ्दाइरहेको।
अनि कति बजे हो यस्तो भएको? ए जातुरी नै रिगो। भनेपछि कति बजे हो त नि यस्तो भएको?
अब मैले घडी हेर्नु जान्ने बाबु,
कहिले हो?
काकाले च्याउ उचाल्नु निकाल्दैन, च्याउ त धेरै निकाल्यो।
अस्ति लगभग मेरो विचारले 2 बजीतिर अस्ति बेलुका हो, पानी आउने दिन हो।
रातिको? ए त्यही पानी आउँदाको दिन त्यसको
पानी बाहिर महामारी छ,
त्यो असारका 22-23 मा।
पानी महामारी छ। अनि लाइट लएर हेर यो भित्तो समाउँदै हो त्यो झ्यालबाट हेरेँ उहाँबाट पल्टेछ कि भनेर, अनि यो आउन पल्टो भनेर, अनि
ए ए त्यहाँ नि हेर्नुभयो।
यो आउन पल्टो भनेर अनि आउन लाइटले हेरेँ। अनि म त यो ढोका निस्किन सकिनँ बाबु बाहिर, अनि आएर यहीँ बसेँ।
अनि त्यहाँ कहिले देख्नुभयो त नि फेरि त्यस्तो भएको?
यहाँ त आज हो,
ए त्यसको लक्षण आज देखियो बल्ल।
आज देखियो।
ए त्यहाँसम्म चाहिँ हजुरलाई चाहिँ यो भुइँ अरू घर घुमो ठन्न घुमायो, अनि त्यसपछि के भयो के भयो के भयो के भयो भनेर चाहिँ हजुरले थाहै पाउनु भएन, भित्र केही देखिएन।
घर घुम्नु थाहा पाइनँ। हिजो बिहान त्यो त बसे जस्तो माने त हिजो मैले यो त्यो बसे जस्तो माने।
त्यो हजुरले बसे जस्तो मान्नुभयो,
अनि अझै त्यो बसो।
आज बाङ्ग पर्यो।
अनि यहाँ त आज जति पानी हाल्यो उति सही सही कहाँ गएछ कहाँ गएछ।
कसको आउनु परेको छन्
ल त्यसो भएदेखि मैले अब यो भिडियो छ नि जुन, यो म उहाँ पठाइदिन्छु, उहाँहरू आएर चाहिँ इन्जिनियर लिएर आएर यहाँ केही भयो कि भनेर हेर्नुहुन्छ है।
हजुर
है आमा?
हजुर हो होस् ल ल बाबु होस् ल।
ल नआत्तिनु है, हुन्छ। हस् हुन्छ आमा, ल ल। ए यो च्याउ उम्रेर यसरी माथि फेरि निस्केको त्यहीँबाट,
त्यही माथि उम्रिएर त
ए जमिनभित्र,
भर्खर कोथो निस्केको
यो चिया धेरै तल रहन्छ फेरि।
धेरै तल होइन माथि नै निस्केर चाहिँ होइन च्याउ नि।
माथि निस्केको तलबाट।
पोहोर
त्यस्तो अझ बाल्टी ल्याएर हाल भनेको छ, ल्याएछु हालेछु ल्याएछु हालेछु कता अनि कता गयो कता गयो पानी।
बुढाले माइली भन्नुभयो। ए
त्यस्तो भयो।
अहिले जहाँसुकै यस्तै भयो आमा, त्यहाँ बाटसरा त्यस्तै भयो, गैरा गाममा त्यस्तै भयो, जैसीको घर उता चक्के ह, यतापट्टि बाटसराको त्यो बाटो मोटरको बाटो चक्के ह, यता माथि राजसरातिर त्यत्तिकै चक्के ह, माथिका बाटा भत्के छन्, एक दुईजना मान्छे उतातिर नि मरे थाहा पाउनु भयो होला, उता के जुम्लेतिर धेरै समस्या आयो यो साल।
अन्त नि अन्त नि क्या अहिले बेसकै समस्या आयो बाबु। यो हिउँदमा पानी नपरेर पनि होला क्या।
त्यही हो। अहिले गर्मी पनि धेरै भयो नि, थाहा पाउनु भयो भएन?
गर्मी त
पोरपोरा भन्दा अहिले गर्मी भयो कि यहाँ।
बढी गर्मी भयो अहिले, बेसकै बढी गर्मी।
अब यहाँ केही हुने साथ मलाई नि भन्नु होला, यहाँ खतरा भयो भने हाम्रा घरतिर आइहाल्नु है आमा।
ल होस् ल ल ल
ल त्यसरी नै गरौँ ल, अनि हुन्छ ल।
आज त म त यो कोठामा सुत्न पनि डर लाग्यो, बरु हेर यता कोठीमा सुत्नुपर्छ भन्छु।
फेरि त्यो बङ्ग परेर त्यो खोल्दा खोल्दै हामीलाई थाहा हुन्न, पानीभित्र बगिराखेको हुनसक्छ।
हुन्न बाबु।
त्यो कानले खाटमा यसरी चाहिँ केही राखेर सुन्ने भने भित्र पानी बगिछ कि बगेको छैन थाहा हुन्छ।
हजुर।
अनि त्यस्तो जस्तो भयो भनेदेखि त्यहाँ फेरि भङ्ग पर त्यो चाहिँ खाटै तल छिर्ला,
के भर छ त नि।
भर हुन्न, त्यो पहिल्यै सचेतनी हो है।
त्यो मेरो पोहोर
त्यहाँ चाहिँ विनिता दिदीले पहिले बासा यहाँ काट्नुभएको छ है, त्यो खतरा नहुँदै हो, त्यस्तो गर्नु पर्यो है।
भने।
हुन्छ आमा, ल अहिले राखेँ।
ल ल बाबु होस् त नि, ल म खबर गर्छु।
ल अब के गर्नु पर्यो भने आमा, यी बाटासाटा यस्ता बन्छन् नि, यिनलाई पहिल्यै चाहिँ राम्रोसँग बनाउँदै जाने, यिनलाई खन्ने अनि छोड्ने गर्न भएन कि।
हजुर।
यिनले धेरैको घरबार चाहिँ मोटरको बाटो पनि चाहियो, तर मोटरको बाटो पहिल्यै बलियो बनाउनु पर्यो है बा।
त्यो उहाँ त्यस्तो त बाटो खनेर के काम छ, पहिले पिच चढ्दै हिँड्ने पो बल्ल ठिक हुन्छ।
हो, पिच पनि गर्दै हिँड्ने खन्दै हिँड्ने गर्नुपर्ने भयो, नत्र नेपालमा धेरैको ज्यान जाने भयो आमा।
खन्दै हिँड्ने न त पिच नगर्ने भने बाटै नछुने।
हो, नछुने बरु।
मानिसमा ओथर पोथर हुने छन् भन्यो चाहिँ 31 गते मैले हेरेर आएको छु। हुने छन् र मानिसमा अशान्ति पर्नेछ भनेर भन्यो। सकै 31 कहिले हो, यहीँ पर्ने हो अन्त पर्ने हो, यहाँ डर लाग्दैन भयो के रे।
कहिले जाने छ बा? 31 गते बताएको छ। मान्छे ओथर पथर हुनेछन् भनेको छ। अब कति भयो आज?
उँधो भुइँ जम्मै नाच्छ आज। हो 3 गाउरी 4 गाउरी पानी हाल्दा नि कहाँ गयो कहाँ गयो भित्र।
भरिन्छ भनेको भरिएन, कता गयो कता गयो।
बुढाहरू माले पनि आइसक्यो, अझै जस्तो भन्छ जति हाले पनि भएन। कवासी मैले फेरि 3 बाल्टी हालेँ, गयो कहाँ गयो कहाँ भित्र मदेखि।
के भयो?
त्यहाँ मजरिया हिजो अस्ति नै घुइँ जमिन घुमेछ
अस्ति हो, अस्ति बेलुका
अनि केही देखिन्छ। आज बल्ल त्यहाँ खुट्टो छिर्ने यस्तो ठाउँ देखिएर यति खुट्टो छिरेछ।
के भित्र
अनि पुरेछ न, अनि त्यहाँ च्याउ पनि उम्रेछ।
च्याउ उम्रेको?
च्याउ पनि उम्रेको, यी त्यहीँ छ च्याउ।
ए मेरो बा, के अचम्मै हो।
यो तल मोटरको बाटो खनेर होला कि केले होला, यो तपाईँको चाहिँ नि यो भुङ्गानु परेछ के।
बाटो खन्दैछन् हो कि हाम्रो घरको आँगन पल्टो भने चाहिँ गइसक्यो छ नि तल।
अनि राति उठेर आँगन केही भयो कि कसो भयो कि भनेर पुरै हेर्नुभएछ, त्यहाँ घरभित्र त केही देखिएन।
त्यही मोटरबाट ल्यायो कि सडकको मोटरबाट ल्यायो।
आज बसेछ क्या त्यहाँभित्र, त्यहाँ मजरी बसेछ।
अनि बल्ल बल्ल झ्यालबाट उँभो पल्टे चाहिँ क्या यस्तो घुना भित्र भनेर झ्यालबाट हेरेँ, अनि त्यता पल्टेको पनि देखिनँ। अनि झन् त सौले रहेछ भने
आता मोटरको त्यो फेरि कस्तो गाडो उठिन्छ त्यहाँ।
हाम्रो घर खतरा भयो मलाई त्यहाँ बस्न।
अब छोड भनौ, अब नियति खतम भयो,
अब लोकेलाई छिटो पोखरा घर बनाउन भने उता जान पर्यो।
छोड भनौ। यो पृथ्वीको नि भोग चाहियो नि।
पृथ्वीको पनि एउटा उमेर हुन्छ के, सबै ठाउँको समय उमेर हुन्छ।
आम त हाम्रो पनि बसेको छ, के पनि दैलोका सिधै।
होइन त्यो आम बस्छ नि त्यस्तो यस्तो कच्चो छैन नि।
त्यो त अलि कहाँ हजुर कहाँ छिरेछ पानी?
त्यो
उता भात पकाउने कोठीतिर।
भित्र असर पर्यो।
ए
ए बाबा, अनि त्यहाँबाट त
सेवाको आउन भाँसियो छ अरे अहिले त्यसो भन्नु लान्छ
ए
हो त।
लान्छ मोटरबाट निकाल्छ घर त। अब म त कसो काट्छु बढी।
त्यहाँ घर के भयो फेरि
त्यो भाँसी उतापट्टि दुई ठाउँ गयो।
अहिले?
अहिले भनेर त्यो टेकेन जाँदाखेरि त्यस्ता खुट्टा परे।
ल ल ल ल,
त्यस्ता खुट्टा भसिएको भयो, खुट्टो यति गाडियो भस्सै गयो गाँठे, ऊपट्टि गयो फेरि अचम्मै भयो गाँठे। अब आज भरे ठुलो पानी आउँछ पनि भनिरहँदा सबैले के अरे मैले त आउँदैन भनेको छु। मैले भरे पानी आउँदैन भनेको छु।